यो फोटोको लागि छ।
तँलाई एक्सप्लेन गर्नु
लुम्चेकै रहेछ नि त।
अलिक खन्दैन?
अलिक खन।
हुन्छ, यतिकै आफ्नो सिकेको।
भएन, सरको टाउको मात्रै आयो। अझै दाजु।
सम्पूर्ण महानुभावहरू, तपाईँ सबैजनालाई मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट पर्यावरण दिवसको पुनित अवसरमा म शुभकामना व्यक्त गर्न चाहन्छु। गए साल 2019 देखि हामीले इन्भाइरोमेन्ट डे यानि पर्यावरण दिवसलाई अर्कै नाम दिएर हामी गए साल 2019 देखि हामी मनाउँदै आएका छौँ। र हुन त 5 जुनलाई विश्व पर्यावरण दिवसको रूपमा मनाइन्छ र हामीले यसपालि कोभिड-19को महामारीलाई हेरेर अनि विशेष प्रोटोकललाई फलो गरेर हामीले सिक्किम सरकारको राजभवनमा महामहिम राज्यपालको बाहुलीबाट वृक्षारोपण गरेर हामीले सुरु गर्‍यौँ। र आज पनि फेरि जसरी हामीले गए साल आजकै दिनलाई 7 जुलाईलाई A Day for Mother Earth भनेर हामीले सुरु गरेका थियौँ भनेदेखि यसपालि पनि हामीले A Day for Mother Earth अर्थात् पृथ्वी माता यानि धरती माताको निम्ति एक दिन भनेर यो उत्सव हामीले पालन गर्दैछौँ। हुन त मलाई लाग्छ, हामीले हाम्रो पृथ्वी माताको लागि जहाँ हामी बस्दैछौँ, जुन धरती माताले हामीलाई सब कुछ दिइरहेको छ, हामीले सबै आफ्नो जीवन यापन गर्ने जबै साधनहरू दिइरहेको छ भनेदेखि हामी किन यो माताको लागि, आफ्नो आमा सरह धरतीको लागि खालि किन वर्षमा यानि 365 दिनमा खालि एकै दिन मात्रै किन त हामीले दिने? हामीले सबैजनाले प्रण गरौँ कि हामीले हाम्रो धरती माताको लागि, हाम्रो पृथ्वी माताको लागि एक दिन होइन, 365 दिनमा एक दिन होइन, तर 365 दिनै दिउँ। अब 365 दिन कसरी दिने भन्दाखेरि आज हामीले सालभर हामी प्लास्टिक फ्याँक्छौँ, सालभरि नै हामी मैलाहरू फ्याँक्छौँ झोडामा, हामी घरदेखि टाढा नगएर जहाँ फ्याँक्नुपर्ने त्यहाँनिर नफ्याँकेर हामी घरदेखि अलिकति पर गएर हामी फ्याँक्छौँ। अनि त्यो प्लास्टिक नराम्रो कुराहरू जो चाहिँ नसडिने कुराहरू गएर नालीमा जान्छ, नालामा जान्छ, झोडामा जान्छ, अनि तपाईँको ब्लक हुन्छ, ब्लकेजहरू हुन्छ। अनि हामी 365 दिनमै प्राय प्राय जस्तो हामीले हाम्रो प्रकृतिलाई नोक्सान गर्ने हामी काम गर्छौँ। यानि हामीले है तपाईँको जङ्गल पनि हामी मार्छौँ, फाँड्छौँ, जङ्गली जनावरलाई पनि हामी शिकार पनि गर्छौँ। भनेदेखि हामीले यो 365 दिनमा नै हामीले प्लास्टिकहरूलाई जो चाहिँ कुन सक्दैन त्यस्तो सामग्रीहरूलाई हामीले सही जग्गामा फ्याँक्यौँ भनेदेखि, हामीले प्रत्येक दिन नै हामीले वनको संरक्षण गर्यौँ भनेदेखि, हामीले प्रत्येक दिन नै प्रकृतिलाई माया गर्यौँ भनेदेखि, हामीले 365 दिन नै हामीले हाम्रो प्रकृतिको, हाम्रो पृथ्वीको, हाम्रो आमाको सेवा गरेको हो। तर हामी सबैजना मिलेर सालभरमा खालि एकै दिन यानि जति बेला प्लान्टेसन गर्नु पर्ने त्यसै मात्रै गरेर अनि हामीले है भाषण गरेर या फोटो खिचेर यानि कुनै प्रकारको फङ्सन गरेर गऱ्यो भनेदेखि मलाई लाग्छ प्रकृतिको संरक्षण हुँदैन। आजको यो महत्त्वपूर्ण दिनमा प्रण गरौँ कि हामी सबैजनाले अब उसो कि प्रत्येक दिन नै हामी पृथ्वी माताको लागि या इन्भाइरोमेन्टलाई माया गरेर हामीले काम गरौँ, त्यस्तो नराम्रो नराम्रो कामहरू नगरौँ। प्लास्टिकहरूलाई जति सक्दो हामीले एभोइड गरौँ है, हामीले दूर टाढो राखौँ। जसरी यो प्लास्टिकको कारणले गर्दा, जसरी हामीले वन जङ्गललाई नष्ट गरेको कारणले गर्दा हामीलाई धेरै धेरै नोक्सानीहरू भइरहन्छ, तर हामीलाई थाहा पाउँदैन। त्यसैले गर्दाखेरि तपाईँहरूलाई थाहा छ, पहिला पहिला आजभन्दा केही वर्ष अगाडिसम्म के थियो भने कन्सेप्ट, हामी सबैजना बस्तीदेखि बजार सर्ने, उनीहरू चाहिँ ठुलो हुने, एकदमै भयङ्कर हुने कि एकदमै धनी मानिसमा माने गनिन्थ्यो। भने आज मानिसहरूको मानसिकता परिवर्तन भएको छ। आज सहर बजारमा जत्रो ठुलो बिल्डिङ भए तापनि आज बस्तीमा घर छैन भनेदेखि, बस्तीमा फार्म हाउस छैन भनेदेखि त्यो मानिसलाई धनी मानिसमा गनिँदैन। आज सोध्छन्, तिम्रो बस्तीमा घर छ कि छैन, तिम्रो फार्म हाउस छ कि छैन। जब छुट्टीमा, पहिला चाहिँ छुट्टीमा सरकारी कर्मचारीहरू सहर बजार जाने गर्थे भने अहिले सरकारी कर्मचारीहरू पनि छुट्टी हुँदाखेरि, होलिडे हुँदाखेरि उहाँहरू बस्ती गएर आफ्नो समय बिताउने गर्छ। भनेपछि मानिसहरूलाई पनि, आम मानिसहरूलाई पनि नेचरसँग हाम्रो लगाउ बढ्न थाल्यो। हामी प्रकृतिसँग हाम्रो प्रेम बढ्न थाल्यो। हामीले यसरी नै बढाउनु पर्छ, किनभने प्रकृति भनेको मानव सभ्यताको मूल आधार हो। यदि हामीले प्रकृतिलाई बचाउन सकेन भनेदेखि सभ्यता नै नष्ट भएर जान्छ। अनि प्रकृतिले चाह्यो भनेदेखि हामीलाई संसार ध्वस्त भएर जान्छ है। नेचरले चाह्यो भनेदेखि कुनै पनि शक्तिले, संसारको कुनै पनि शक्तिले थाम्न सक्दैन। आज हेर्नुहोस्, यसै साल 2020लाई तपाईँहरूले हेर्नुहोस्, यो 2020मा कोभिड-19 को महामारी आयो संसारमा। संसारमा यस्तो यस्तो मानिस छ जसको घरको किमत मात्रै 5000 र 6000 करोडको किमत छ, जसको गाडी मात्रै 20-30 करोडको छ, जसकोमा सब कुछ छ, तर प्रकृतिको कारणले गर्दा आज त्यस्ता मानिसहरू पनि यो महामारीमा घरदेखि बाहिर निस्किनु सकेन। उसकोमा भएको सुविधाको साधनहरू, उसकोमा भएको गाडीहरू, उसकोमा भएको महलहरू केही पनि भएन। खालि यो महामारीमा मानव जातिले एउटै मात्रै प्रकृतिलाई आह्वान गर्यो, मलाई बाँच्न देऊ, मलाई एकछिन भए पनि बाँच्न देऊ, म बाँच्न चाहन्छु भन्ने आवाज आउन थाल्यो। त्यसले गर्दा यसैबाट पनि हामीले हो यो कोभिड-19 को महामारीको कारणले गर्दा, यो कोरोना भाइरसको कारणले गर्दाखेरि आज हाम्रो राज्य सँगसँगै हाम्रो देश लगायत विश्व नै आज साँच्चै नै सङ्कटमा परेको छ। तपाईँहरू सबैजनालाई थाहा छ, आज प्रत्येक देशलाई नै आर्थिक सङ्कट छ, प्रत्येक राज्यलाई नै आर्थिक सङ्कट छ।
तर यो आर्थिक सङ्कट सँगसँगै हामीले एउटा कुरा यसबाट सिक्नुपर्छ कि यो अवधिमा साँच्चै प्रकृति या वातावरण, इन्भाइरोमेन्ट चाहिँ साँच्चै स्वच्छ भएको छ, एकदमै क्लिन भएको छ। यो महामारीको कारण, यो लकडाउनको कारण जति पनि संसारमा कुद्ने गाडी, डेली कुद्ने गाडीहरू, वाहनहरू बन्द भयो, डेली चल्ने फ्याक्ट्रीहरू बन्द भयो, तमाम सबै कुराहरू बन्द भयो। मान्छे घरबाट मैला फ्याँक्नको लागि, प्लास्टिक फ्याँक्नको लागि निस्कन पाएन, बन्द भयो लकडाउन। त्यसको कारणले गर्दा आज साँच्चै नै प्रकृति पनि हाँसेको छ। आज हेर्नुहोस् त, समुद्रमा डल्फिन देख्न थाल्यो है, हराइसकेको चराचुरुङ्गीहरू पनि कराउन थाल्यो है, चिच्याउन थाल्यो, अनि वन्य प्राणीहरू पनि आज आउन थाल्यो। यो चाहिँ के हो भन्दाखेरि यसपालिको लकडाउनको कारणले गर्दा प्रकृतिलाई धेरै धेरै फाइदा भएको छ।